स्ट्याटिस्टिक्समा सेकेन्डमा के छ? Mean deviation. अब मिन डेभिएसन यो फर्मुला कुनको लागि हो? कन्टिन्युअस डाटाको लागि हो, बुझ्यो? Continuous data. अब हेर त, मिन डेभिएसन के के, मिन डेभिएसन हेर, मिन डेभिएसन फ्रम मिन हुन्छ एउटा, अनि मिन डेभिएसन फ्रम मेडियन हुन्छ, के हुन्छ? मिन डेभिएसन फ्रम मोड हुन्छ। मिन डेभिएसन फ्रम मिन समेसन हो नि त, summation M minus x bar, x bar भनेको मिन, यम भनेको मिड भ्यालु। जस्तै अब 0 देखि 10 दिएको छ भने यसको एम भ्यालु कति दिएको छ? र 0 प्लस 10 डिभाइड बाई 2 गरेर यो 5 भयो मिड भ्यालु। 20 देखि 30 भयो भने, 10 देखि 20 छ भने 15 भयो। कसरी हेरौँ, 20 प्लस 10 डिभाइड बाई 2 गरेर यो बिचको भ्यालु आउँछ। एम भनेको त्यो हो mid value, mid value of interval, class interval. अब यो मिन डेभिएसन फ्रम मिन सोध्यो भने हाम्रो के फर्मुला भइदिन्छ? यो भइदिन्छ। यो लागि हेर्दा एउटा बक्स हाम्रो यो गर्नु पर्यो, फ्रिक्वेन्सी अफ दिएकै हुन्छ, अनि दुइटै मल्टिप्लाई गरेर लास्टमा सम गर्छ भने त्यो के भइदिन्छ? यो समको भ्यालु भइदिन्छ। एन भनेको थाहा नै छ, टोटल नम्बर अफ फ्रिक्वेन्सी। अनि अब coefficient of mean deviation from mean, अब यो मिन डेभिएसन फ्रम मिन निकालिहाल्छु। अनि यदि कोएफिसिएन्ट यसको coefficient of mean deviation from mean सोध्यो भने के हुन्छ त? जसको कोएफिसिएन्ट सोध्यो, हेर त, मिन डेभिएसन फ्रम मिनको कोएफिसिएन्ट सोध्यो भने त्यो माथि, अब यो मिन डेभिएसन केबाट निकालेको छ? मिनबाट निकालेको छ भने तलमा डिभाइड गरिदिन्छ मिनबाट, त्यसो के भइदिन्छ? Coefficient of mean deviation. अनि अब हेर त, मिन डेभिएसन फ्रम मेडियन सोध्यो भने अब हेर योमा के हुन्छ? सबै सेम नै हुन्छ, तर यो मिनको ठाउँमा के भइदिन्छ? यहाँ मेडियन भइदिन्छ। अब योमा के गर्नु पर्यो? हामीले मेडियन निकाल्नु पर्ने हुन्छ। अब मेडियन योमा पहिला एक्स बार मिनको फर्मुला के हुन्छ? Summation F M by N हुन्छ नि त। हाम्रो यो पहिला एक्स बार पनि निकाल्नु पर्यो नि त हामीले। अब योमा मेडियनको फर्मुला के भइदिन्छ हाम्रो? पहिला मेडियन क्लास निकाल्नु पर्यो। मेडियन क्लासको निकाल्ने फर्मुला एम बाई टू आइटम हुन्छ। त्यो निकालिसकेपछि अब निकाल्नु पर्यो एमडी। एमडी को के छ? L plus N by 2 minus 3 F divide by F into I. अब हेर, त्यो एल एम एफ कसरी निकाल्ने? यो Q1 Q3 मा जसरी निकाल्ने त्यसरी नै हामी निकाल्छौँ। यो मेडियन एमडी निकालिसकेपछि अनि अब हामी यो फर्मुला लगाएर के हुन्छ? Mean deviation from median. अब यसकै मिन डेभिएसन हुन्छ, मिन डेभिएसन फ्रम मेडियनैको कोएफिसिएन्ट निकाल्न सक्यो भने के फर्मुला भइदिन्छ? जुनबाट मिन डेभिएसन निकालेको त्यो माथिमा, तलमा हेर्दा उता मेडियनबाट निकालेको छ भने मेडियन तलमा, बुझ्यो? अब यति नै फर्मुला हो योमा। यो फर्मुला ल पाइसक्यो। अब फेरि हामी के गर्छौँ? ल, अब यहाँ के भनिन्छ त? If a continuous series has a mean, अब यो 2 मार्क हो है, 2 मार्कमा हेर, मिनको भ्यालु दिइ नै सकेको छ, तर यदि यो 4 मार्कमा हुन्थ्यो भने हामीलाई कन्टिन्युअस डाटा दिन्थ्यो, त्योबाट हामीले मिनको भ्यालु निकाल्नु पर्ने हुन्थ्यो र यो भ्यालु पनि निकाल्नु पर्ने हुन्थ्यो। र अब योमा के दिएको छ हेर्नु, मिन कति दिएको छ? 20 दिएको छ। अनि यो समेसन यो मोडुलस त छैन है, modulus m minus x bar, modulus भनेको यो नेगेटिभ पनि भयो भने पोजिटिभ भइदिन्छ। अनि कति भ्यालु दिएको छ? 40 दिएको छ। अनि नम्बर अफ टर्म कति दिएको छ? N equals to 8 दिएको छ। अनि फाइन्ड के भनेको छ? मिन डेभिएसन, मिन डेभिएसनलाई एमडी लेखौँ, एमडी फ्रम मिन, ल त्यो निकाल्नु भनेको छ। अनि it's coefficient, it's coefficient भनेको म अहिले कोएफिसिएन्ट इक्वल्स टु 1 नै लेख्दैछु। यो दुइटै निकाल्न सोधेको छ, दुइटा निकाल्न सोधेको छ, 2 मार्कमा छ हाम्रो। फर्मुला याद भयो भने हामी ट्याक्क गर्न सक्छौँ। हेर्नु त, अब we know that के छ हेर्नु त, मिन डेभिएसन फ्रम मिनको फर्मुला के हुन्छ? समेसन एफ यो मोडुलस एम माइनस ब्राकेट अनि मोडुलस हुन्छ है, डिभाइड बाई एन। ल यो सबै भ्यालु दिएकै छ आफ्नो, कति दिएको छ भनौँ न, त्यो 40 डिभाइड बाई 8 हुन्छ हेर, 40 डिभाइड बाई 8 कति भयो? 5 भयो। मिन डेभिएसन फ्रम मिन कति आयो हाम्रो? 5 आयो। अब के चाहिएको छ? Coefficient of MD, coefficient of MD कति हुन्छ? यसको फर्मुला के छ? जसको coefficient of mean deviation from कुन हो? यो मिन हो भने यो फर्मुला के हुन्छ त? मिन डेभिएसनमा एमडी लेखौँ, MD from mean divide by mean हुन्छ नि त। ल अब के हुन्छ त? अब कति लेखौँ? मिन डेभिएसन फ्रम मिन कति आएको छ हाम्रो? 5 आएको छ। अनि अब मिन कति छ हामीसँग? 20 छ, 1/4। अब पोइन्टमा बनिहाल्छ भयो, यहाँ 1 यहाँ 4, 0.25। भयो। अब एउटा फेरि 4 मार्कको लागि चाहिँ अब मिन निकाल्ने, अनि अब अझै त्यो कोएफिसिएन्ट अफ मिन निकाल्ने सबै त्यो डाटा दिएको छ, अनि कसरी गर्ने त्यो एउटा क्वेसन दिउँ है। यस्तो क्वेसन फेरि है। अब यो क्वेसन छ भने अब हामीले के निकाल्नु भने त? Mean deviation from median.
मिन डेभिएसन फ्रम मेडियन छ भने हाम्रो के फर्मुला हुन्छ हेर्दा, समेसन एफ या मोडुलस एम माइनस एमडी यो डिभाइड बाई एन हुन्छ त। हामीलाई सुरु योमा त मेडियन पनि निकाल्नु पर्ने हुन्छ। अब मेडियन निकाल्ने त मेडियन क्लास चाहिन्छ हामीलाई सुरुमा। मेडियन क्लास इक्वल के फर्मुला आउँछ? एन बाई 2 आइटम भयो। यो हेर त, अब यो निकालिसकेपछि एमडी को फर्मुला के हुन्छ हाम्रो? L plus n divide by 4 minus CF divided by F into I। अब हेर त, ए n by 2 हुन्छ है, n by 2। अब हेर त, यो क्लास निकालिसकेपछि लोवर टर्म हामी निकालिहाल्छौँ, सिएफ निकालिहाल्छौँ, एफ निकालिहाल्छौँ। तर त मेडियन निकाल्नको लागि हामीले एउटा सिएफ चाहियो नि त। अब एउटा हामी के डाटा कोटा के को बनाउँछौँ? एउटा सिएफ भएको पनि बनाउँछौँ। सिएफ वाला पहिला बनाउनु पऱ्यो। सिएफ भइसकेपछि एमडी आइदिन्छ। एमडी आइदिन्छ भने यो हामीले बनाउँछौँ। योमा मिड टर्मको पनि कोटा चाहियो हामीलाई। अब यो फर्मुला हेरेर हामीले कतिवटा टेबल बनाउनु पऱ्यो त्यो हामी एनालाइज गर्न सक्छौँ है। ल, अब यो भयो भने म यो क्वेसन मेट्दैछु हुन्छ। अब म यो बक्स बनाउँदैछु। ल, क्लास इन्टरभल अनि यहाँ यो वाला फ्रिक्वेन्सी दिएको छ। अनि अझै हामीले के चाहिन्छ? एउटा मिड भ्यालु चाहियो, एम चाहियो। अनि के चाहियो अझै? सिएफ चाहियो। यति चाहियो नि पहिला हामीलाई। ल, यो पछि अझै अझै चाहिन्छ, अझै हामी पछि बनाउँछौँ है। पहिला कहाँदेखि छ म क्वेसन प्रिन्ट गराएँ टेबलमा। यो कतिदेखि छ? 10 देखि 20 छ, यसको दिएको छ 6 एन्ड 20 देखि दिएको छ, यसको दिएको छ 8 एन्ड देखि 40 दिएको छ, कति दिएको छ? 11। अनि 40 देखि 50 दिएको छ 14, 50 देखि 60 दिएको छ कति? 8। अनि 60 देखि 70 दिएको छ कति? 3। यति दिएको छ। अनि अब यसको मिड भ्यालु 10 देखि 15 को मिड भ्यालु कति हुन्छ हेर्दा, त्यो हामी कसरी निकाल्छौँ? 10 प्लस 20 डिभाइड बाई 2, यो गरेर कति हुन्छ हाम्रो? 15। यो 15 लेख्छौँ। योमा फेरि 20 प्लस 30 डिभाइड बाई 2 कति आयो? 25। योमा 35, योमा 45, योमा 55, योमा 65। अब हामी सिएफ के को अनुसार निकाल्छौँ? फ्रिक्वेन्सी अनुसार। यहाँ कति हुन्छ? 6। अनि कति हुन्छ? 6 प्लस 8 कति हुन्छ? 14। 14 प्लस 11 कति हुन्छ? 25। 25 plus 14 20, 39। 39 plus 8 47। 47 plus 3 50। अनि एन इक्वल्स हाम्रो कति गरिन्छ? 50। र त्यो फ्रिक्वेन्सी सबै जोड्यो भने 50 नै आउनु पर्यो, किनकि सिएफ लास्ट भ्यालु कति हुन्छ? त्यो फ्रिक्वेन्सीको टोटल हुन्छ हाम्रो। ल, यो भइसकेपछि अब के चाहिन्छ हामीलाई? ल, योभन्दा अब हामीलाई एउटा कुरा के को चाहिन्छ? यो एम माइनस एमडी चाहिन्छ, यो मोडुलस वाला। त्यो लागि एमडी हामीलाई चाहियो सुरुमा। एमडी भनेको मिन डेभिएसन, सरी एमडी भनेको एम मेडियन हो, म एमडी एमडी भन्दैछु है। त यो मेडियन हो। त मेडियन इक्वल्स टु के हामीलाई चाहिन्छ त? यो बक्स बनाइ नै हालौँ। त्यो चाहिँ अझै एउटा के चाहियो अब? यो अनि यो एम माइनस एमडी आयो मेडियन। ल, यति म बक्स बनाइदिएँ। अब मेडियन क्लासको लागि के फर्मुला छ हाम्रोसँग? एन बाई 2 आइटम। एन कति छ? 50 डिभाइड बाई 2 25 आइटम आयो। ल, अब यो एमडी क्लास कति भइदियो हाम्रो? मेडियन क्लास 25। अब हेर त 25 टूमा पर्यो। अब योमा पनि 25 त्यहाँ दिएको छ भने यहीँमा पर्यो। यदि 25 दिएको भयो, यहाँ 24 यदि भएको भए योमा पर्थ्यो। तर यहाँ अहिले 25 नै सानो सानो कुनै कुरै नै भएन, भयो 25 भयो। अब मिडियम क्लास कति छ? 30 देखि 40, 30 देखि 40। अब योबाट एल चाहियो, लोवर लोवर क्लास, लोवर लिमिट कति? 30। अनि योबाट सिएफ चाहियो, सिएफ कति छ हेर त, योभन्दा एक माथि कति छ? 14। अनि एफ चाहियो, एफ कति छ? एफ कति छ? 11। ल, अनि आयो क्लास इन्टरभल कति छ? 10। ल, अब मेडियन इक्वेसन फर्मुला के भन्छ हाम्रो?
L plus N divide by 2 minus PF F into I। ल, L कति छ? 30, N by 2 हामीसँग 25, अनि CF हामीसँग 14, F हामीसँग 11 इन्टु क्लास इन्टरभल 10 छ। ल, अब यो क्यालकुलेट गरेर मलाई छिटो मिडियन भएर कति आयो?
40।
कति आयो?
40।
40 आयो। ल, अब मिडियन 40 आयो भने अब हामीले
11 5 11 11 होइन।
यो त हामी गर्न सक्छौँ। अब यो बक्स भर्न सक्छौँ हामी। यो हेर्दा M minus MD, M 15 minus के लेख्छौँ यहाँ? 15 माइनस 40 कति हुन्छ भन त?
-25।
25 माइनस 25 हो। हेर, माइनस 25 भयो। तर यहाँ आएर यो के हो? मोडुलसका साइन छ।
-40।
यो भित्रमा माइनस आयो भने पनि हामी के लेख्छौँ? प्लस नै लेख्छौँ। अब 25 माइनस 25, सरी 25 माइनस कति छ? 40 कति हुन्छ? 15। माइनस 15 भयो भने म 15 लेखेँ। अब 35 माइनस 40 5।
5।
अब 45 माइनस 40 5।
1।
55 माइनस 40 15। 65 माइनस 40 25। यो आयो भने अब यो भर्नु पर्यो। हेर्नु त, यो इन्टु यो बक्स हाम्रो छ, योमा फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्नु पर्यो। अब के योमा के हुन्छ हेर्नु त? 6 इन्टु 25, यसको फ्रिक्वेन्सी 6 छ, यो 25 छ, यो मल्टिप्लाई गरेर भन्नुहोस् कति हुन्छ?
150।
150। अनि 150 लेख्छौँ यहाँ हामी। अब 8 इन्टु 15 120, अनि 11 इन्टु 5 55, 14 इन्टु 5 70, अनि 8 इन्टु 15 फेरि कति हुन्छ?
120। 5 70। 120।
120। अब के छ त? 3 इन्टु 25 75। ल, अब तर हामीले फर्मुलामा के चाहियो? समेसन चाहियो नि त। समेसन भनेको यो सबै जोडिदिन्छौँ भने त्यही हुन्छ। ल, यसको एड गरेर भनौँ, समेसन F U M minus MD यो मोडुलस बराबर। ल, यतिको भनौँ, यो कति हुन्छ? यो सबै जोड्दा यो भनौँ त। तर यो कोलमको जोड्दा सबै 150 प्लस 120 प्लस 55 प्लस 70 प्लस 120 प्लस 75
590।
590 आयो। 590 आयो भने अब हामीले के निकाल्नु भनेको थियो? Mean deviation from median. अब mean deviation from median equals to formula के हुन्छ हामीलाई? Summation F modulus M minus MD modulus divide by N। अब यो हेर्दा कति आयो? 590 आएको छ माथिको, 590 डिभाइड बाई एन कति छ? 50। ल, यो भनौँ अब गरेर
11.1।
11.8। ल, यहीँ भयो हाम्रो एन्सर। यसको कोएफिसिएन्ट पनि निकाल्न सोधेको छ हेर त। कोएफिसिएन्ट निकाल्न सोध्यो भने अब कोएफिसिएन्टको पनि छैन भने यतिमा सक्यो हाम्रो क्वेसन। ल, कोएफिसिएन्ट भयो भने के हुन्छ? Coefficient of mean deviation from median भनेको के हुन्छ?
यो निकाल्ने अनि यो माथि
यो डिभाइड बाई मिडियन, मिडियम छ भने डिभाइड बाई मिडियन। मिन
मिडियमको माथि 40 भइहाल्यो अनि 111.8 डिभाइड बाई 40 गर्ने हो।
फर्मुला योभन्दा माथि लेखाएको छ नि त हामी।